सोच गरिब साथी हो, सोच धनी बनाउनु पर्यो। मैले जित्नुभन्दा ठुलो कुरा मेरो देशले जित्नु हो, म बन्नुभन्दा ठुलो कुरा नेपाली जनता बन्नु हो, मेरो घर बन्नुभन्दा ठुलो कुरा यो राष्ट्रको धरोहर बन्नु हो साथी हो। हेर साथी हो, देश डुबेको थियो, टक्क मिल्यो, क्या दामी देशलाई कस्तो दामी बनाइयो भनेर भन्न पाइयोस् र गर्वका साथ म नेपाली, म वीर गोर्खाली भन्न पाइयोस् भन्ने हाम्रो चाहना छ। लिङ्गै काटेर हुन्छ, हातखुट्टै काटेर हुन्छ, देशव्यापी प्रदर्शन गरेर हुन्छ। हाम्रो नारी भनेको महाकालीका सन्तान हुन्, हाम्रो नारी भनेको दुर्गा माताका सन्तान हुन्, हाम्रो नारी भनेको संसारमा कसैले शिवजीले पनि नसक्दाखेरि आएर महिषासुरलाई मारेको हामी त्यस्तो वीरहरूको सन्तान। कोही पनि पुरुषहरू, कोही पनि युवाहरू, कोही पनि बालबालिकाहरू, तपाईँहरूले आफ्नो इमोसन यति कन्ट्रोल गर्न सक्नु भएन र नारीहरूमाथि गलत नजर लगाउनु भयो भने अहिलेसम्म नयाँ सरकार आएको थिएन, अहिलेसम्म नयाँ युवाहरू आएको थिएन, अहिलेसम्म हामी आएको थिएन। अनि त्यो भएर चाहिँ यो भएको। अब आउने दिनमा कसैले नारीमाथि ठाडो आँखाले हेर्ने प्रयास नगरोस्, यौन हिंसा गर्ने प्रयास नगरोस्, बलात्कार गर्ने प्रयास नगरोस्। नेपालको जनस्रोतहरू सदुपयोग गर्न सक्यो भने, जमिन सदुपयोग गर्न सक्यो भने, सबै कुरा सदुपयोग गर्न सक्यो भने यो देश बन्न केही पनि समय लाग्ने छैन। अबको 3 देखि 5 वर्षमा यो देशले साँच्चीकै नै नेतामा अहिले काँचुली फेरे जस्तो देशको सामाजिक अवस्था र आर्थिक अवस्थामा नि काँचुली फेर्नेछ भन्ने आशा गर्दछौँ। हामीले चाहेको परिवर्तन पात्रमा होइन, प्रवृत्तिमा हो। हामीले चाहेको परिवर्तन होइन एउटा मुहारमा भन्दा पनि एउटा जनताको मुहारमा हो, एउटा हुम्ला जुम्ला दार्चुला त्यहाँको किसानको अनुहारमा हो। हामीले चाहेको परिवर्तन एउटा गरिब दुखी पीडित समाजमा त्यहाँ पाउने सेवा सुविधामा हो। हामीले चाहेको परिवर्तन जन्मदै भेदभाव नहोस्, सबैजनाले पढ्न पाउन्, पैसा भए पनि पाउन्, पैसा नभए पनि पाउन्। हामीले चाहेको परिवर्तन सबैजनालाई औषधि उपचार पाउन्, विशेषज्ञ सेवा घर घरमै पाउन्, मुहाल मुहालमै पाउन् भन्ने हाम्रो चाहना हो। त्यसका लागि हामी अहोरात्र लाग्ने नै छौँ। अन्तिम समयमा म आफू लड्दै गर्दाखेरि नयाँ नयाँ साथीहरू किन लड्ने हो र, होइन एउटा तर म यो र त्यो किन भन्ने हो र, एउटा हाम्रा पुस्ताको लागि ठुलो चुनौती छ। देश हामीले चाहेको केही पनि होइन। देश डुबेको थिए, बुढाहरू आएका थिए, भ्रष्टाचार गरेका थिए, वर्षौँदेखि एकले अर्का खुट्टा तानेर गाली गरेर खतम बनाएका थिए, भ्रष्टाचारको अखडा बनाएका थिए, गरिबीको अखडा बनाएका थिए। टक्क युवाहरू मिले, देशैभरिबाट उठे, झापाबाट पनि उठे, दार्चुलाबाट पनि उठे, काठमाडौँबाट पनि उठे, पोखराबाट पनि उठे, सुर्खेतबाट पनि उठे। हेर त कस्तो देशलाई कस्तो दामी बनाइदिए। देशमा रोजगारी थिएन, रोजगार सिर्जना गरे, शिक्षा स्वास्थ्य बेहाल थियो, निशुल्क गरे, सुशासन र न्यायको अवस्था खतम थियो, यिनीहरूले पुरै सुशासनलाई भ्रष्टाचारलाई कारबाही गरे। सबैजनालाई यति दिनमै 4-5 वटा हरेक दिन बलात्कार भइरहेको थियो, दिनमा 21 वटा आत्महत्या भइरहेको थियो, हरेक दिन नेपालमा लासहरू विदेशबाट आइरहेको थियो। टक्क युवाहरूको सरकार आएपछि हेर त कस्तो दामी भयो, क्या दामी तरिकाले समाधान गरे। आज त भ्रष्टाचार पनि एसियाकै सबभन्दा कम होइन, आज त युवाहरू पनि कसैलाई विदेश जान नपर्ने, विदेशमा नेपाल काम गर्न आउने बनाए भन्ने होस्। र आजको 10 वर्ष पछाडि यही ठाउँबाट यसरी नै भाषण गर्दाखेरि हेर साथी हो, देश डुबेको थियो, टक्क मिल्यो, क्या दामी देशलाई कस्तो दामी बनाइयो भनेर भन्न पाइयोस् र गर्वका साथ म नेपाली, म वीर गोर्खाली भन्न पाइयोस् भन्ने हाम्रो चाहना छ। त्यसमा हामी सानो कारण बन्न सकौँ, सानो एउटा पात्र बन्न सकौँ भन्ने चाहना हो। मैले जित्नुभन्दा ठुलो कुरा मेरो देशले जित्नु हो, म बन्नुभन्दा ठुलो कुरा नेपाली जनता बन्नु हो, मेरो घर बन्नुभन्दा ठुलो कुरा यो राष्ट्रको धरोहर बन्नु हो साथी हो। देश गरिब भयो भने हामी मिनबहादुर गुरुङै भए पनि भाग्नुपर्ने रहेछ, जो भए पनि भाग्नुपर्ने रहेछ। देश धनी भयो भने हामी बेरोजगार भत्ताले पनि पालिँदो रहेछौँ, हामीलाई बेरोजगार भत्ताले पनि हाम्रो जिन्दगी चल्दो रहेछ साथी हो। आफू बन्नुभन्दा ठुलो कुरा देश बन्नु हो, समाज बन्नु भन्ने कुरा हामी सबैले बुझ्नुपर्छ। र यो समय भनेको परिवर्तनको समय हो, यो समय भनेको एकताको समय हो, यो समय भनेको देशलाई माया गर्ने समय हो, यो समय भनेको आत्मनिर्भरताको समय हो, यो समय भनेको होइन राष्ट्रिय अखण्डता र स्वाभिमान बचाउने समय हो, यो समय भनेको आर्थिक क्रान्तिको समय हो। खुट्टा तान्ने काम, एकअर्काको कुरा काट्ने काम धेरै भयो, यो समय भनेको एकअर्काको हात तानेर माथि पुर्याउने समय हो साथी हो। एकअर्कालाई नेपाली भन्ने समय हो, नेपाल भन्ने समय हो साथी हो। देश गरिब होइन साथी हो, संसारभन्दा माथिको देश, सगरमाथाको देश, भगवान गौतम बुद्धको देश होइन, पानीको दोस्रो धनी मुहान भएको देश, भगवान भनौँ न सम्पूर्ण देवी देवताहरूको देश, संसारकै सबैभन्दा खुसी देश, संसारकै सबैभन्दा सम्पन्न देश हुनुपर्ने हाम्रो देश आज गरिब भएको छ। खास गरिब होइन साथी हो, नेपालको जङ्गल मात्र सदुपयोग गर्न सक्यो भने, नेपालको जनस्रोतहरू सदुपयोग गर्न सक्यो भने, जमिन सदुपयोग गर्न सक्यो भने, सबै कुरा सदुपयोग गर्न सक्यो भने यो देश बन्न केही पनि समय लाग्ने छैन। अबको 3 देखि 5 वर्षमा यो देशले साँच्चीकै नै नेतामा अहिले काँचुली फेरे जस्तो देशको सामाजिक अवस्था र आर्थिक अवस्था।
अवस्थामा नि काँचुली फेर्नेछ भन्ने आशा गर्दछौँ। सोच गरिब हो साथी हो, सोच धनी बनाउनु पर्यो होइन। शिक्षा गरिब हो, शिक्षा धनी गराउनु पर्यो। नीति गरिब हो, नीति धनी बनाउनु पर्यो। हाम्रा सम्पूर्ण नवनिर्वाचित सांसदहरू जो जो पनि जानुभएको छ, म नेता भए, म ठुलो मान्छे भए, म माननीय भए, मलाई मान्नुपर्छ भन्ने नसोच्नु होला। हामीले मान्ने यो देशलाई हो, हामीले मान्ने हाम्रो जनतालाई हो, हामीले मान्ने नेपालको नीति नियम सबै कुरालाई हो, यसलाई बचाउनु होला। र पहिला जस्तो मैले ठुलो कुरा गरेँ नि भन्दै कोही सांसदहरू हामीलाई सुन्न नआउनु होला। आज हामीले कृषिको नीति बनायौँ, देशका उत्पादनको बजार ग्यारेन्टी गऱ्यौँ, देशको उत्पादनहरूलाई हामीले राम्रो तरिकाले गऱ्यौँ र होइन बाहिरबाट आउने उत्पादनको हामीले चाहिँ अलिकति ट्याक्स बढाएर हामीले चाहिँ यसरी गऱ्यौँ भनेर एक दिन भन्नुहोला। एक दिन देशको शिक्षा भएन, शिक्षा नीति हामीले नयाँ बनाउँदैछौँ, शिक्षामा हामीले सबैजनालाई समान बनाउँदैछौँ, चाहे सरकारी प्राइभेट सबैतिर चाहिँ नेपाललाई चाहिने शिक्षा बनाउँदैछौँ। नयाँ पाठ्यक्रमको लागि हामीले एउटा समिति बनाएका छौँ होइन। नयाँ 5 कक्षा पढ्दा ज्यान पाल्ने, 10 कक्षा पढ्दा परिवार पाल्ने शिक्षाका लागि हामीले कानुन बनाएका छौँ भन्दै आउनुहोला। देशमा स्वास्थ्य निःशुल्क गर्नका लागि हामीले सबैलाई बिमा कम्पलसरी गऱ्यौँ, प्राइभेटमा पनि बिमा कम्पलसरी गऱ्यौँ, सरकारीमा पनि बिमा कम्पलसरी गऱ्यौँ। नेपालको सबै जिल्ला अस्पताललाई मेडिकल कलेजहरू बनायौँ, नेपालको हरेक ठाउँमा निरोगी नेपाल केन्द्रहरू बनाएर हामीले चलाउने तरिकाको योजना बनायौँ भन्दै आउनुहोला। हाम्रो जति पनि मन्त्रीहरू बन्छु भन्नुभएको छ, जति पनि प्रधानमन्त्रीदेखि लिएर सबैजना बन्दै हुनुहुन्छ, तपाईँले आफूभन्दा माथि आफ्नो देशलाई राख्नुहोला, आफूभन्दा माथि आफ्नो जनतालाई राख्नुहोला। म मरे पनि मेरो देश बाँचिरहोस् भन्ने राखेर काम गरिदिनु होला। बरु मेरो ज्यानै जाओस् तर मैले यो देशलाई गद्दार गर्दिनँ, जनतालाई गद्दार गर्दिनँ, भ्रष्टाचार गर्दिनँ। म आफ्नो लागि बरु जतिसुकै नराम्रो हुन किन नपरोस्, ज्यानै गुमाउन किन नपरोस्, यो देशको स्वाभिमान र जनताको जुन चाहनाभन्दा विपरीत म कहिले पनि जाँदिनँ भन्ने बाचा गर्नुहोला। त्यो अनुसारको कामहरू गर्नुहोला। सधैँभरि राम्रो सुन्न पाइयोस्, सधैँभरि राम्रो देख्न पाइयोस्। र सम्पूर्ण मिडियाहरूलाई पनि म जहिले पनि देश बनेन, यसले बिगारो, यसले बिगारो, यसले बिगारो भनेर नभनिदिनु होला। देश बन्दैछ, देश बनाउँदैछौँ, हामी सबै मिलेर बनाउने हो। देश हाम्रो, गरिब देशमा जन्मिने गल्ती होइन, तर गरिबी देशमा मऱ्यो भने हाम्रो गल्ती हो। देश धनी बनाएर मर्ने हो भन्ने भावना र सबैजना नेपाली हुनुपर्छ, नेपालको खानुपर्छ, नेपालको लाउनुपर्छ। राष्ट्रियता भनेको जस्ट नेपाली हुँ भनेर नागरिकता बोक्दैमा नेपाली भइँदैन साथी हो। हामीले गर्ने हरेक व्यवहारमा नेपालीपन देखिनुपर्छ, हामीले लाउने कुरामा नेपालीपन देखिनुपर्छ, हामीले खाने कुराहरूमा नेपालीपन देखिनुपर्छ, हामीले हेर्ने फिल्ममा नेपालीपन, हामीले हेर्ने गीतमा नेपालीपन देखिनुपर्छ, हामीले लाउने कपडाहरूदेखि लिएर हामीले प्रयोग गर्ने आइटमहरूसम्म नेपालीपन देखिनुपर्छ। नेपालभरि पूर्वदेखि पश्चिमसम्म जाँदाखेरि मेन समस्या के छ भन्दाखेरि चाहिँ बजारको समस्या भइसके पछाडि हाम्रो सम्पूर्ण टिम आज हामी यहाँ बसेका छौँ। हाम्रो विजयजी गण्डकी प्रदेशको उत्पादन ल्याएर पोखरामा बजार व्यवस्थापन गर्दै हुनुहुन्छ। हाम्रो मुक्ति पौडेल दाई 4 बिघा जग्गामा खेती गर्नका लागि क्यानाडाबाट आजभन्दा 3-4 हप्ता अगाडि फर्केर आउनु भएको छ, अहिले पनि खेती गरिराख्नु भएको छ। हाम्रो आभा बस्नेतजी जसले नेपालको अलि जेन्जी भएर सानै उमेरमा हामीले उद्यमी बन्नुपर्छ, रोजगार दिनुपर्छ, नेपालको लेदरहरू बाहिरबाट आउनु हुँदैन, आफ्नै झोला बनाउनुपर्छ, आफ्नै कपडा बनाउनुपर्छ, आफ्नै कपडाको ज्याकेट बनाउनुपर्छ भनेर रोयल लेदरहरू बनाउनु भएको छ। उहाँको अहिले पनि रोयल लेदर भनेर हजुरले सर्च गर्न सक्नुहुन्छ। आफ्नै कस्मेटिक अन्य कुरा नि आफै बनाउनुपर्छ भनेर उहाँले दिनरात मिहिनेत गरिराख्नु भएको छ। हाम्रो कवीर काफका सर, हाम्रो साउजी.com भनेर पहिला सुन्नुभएको थियो होला आजभन्दा धेरै वर्ष अगाडि। त्यसपछि हामीले जुम्ली ब्रान्ड, त्यसपछि हामीले धेरै धेरैवटा ब्रान्डहरू बनाएर कहिले हुम्ला पुगेर त्यहाँको शिलाजित ल्याएर, कहिले डोल्पा पुगेर त्यहाँको मह ल्याएर, कहिले बागलुङ पुगेर त्यहाँको भनौँ न कोदो किनेर ल्याएर, कहिले पास्तर पुगेर त्यहाँको फापर किनेर ल्याएर, कहिले कहाँबाट के ल्याएर, कहाँबाट क्या ल्याएर नेपाल मात्र नभएर 22वटा देशमा पुर्याउने कामहरू अहिले गरिराख्नु भएको छ। उहाँ लगायत सम्पूर्ण टिमलाई म एकदम विशेष विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो जेन्जी भाइहरू, यो हामी विदेश जान चाहँदैनौँ, यही देशमा केही गर्न चाहन्छौँ। स्वर्ग जस्तो देश छ, भगवान् जस्तो जनता छन्, हामी कहाँ जाने दाइ, किन जाने, हामी यही देशमा मिहिनेत गर्न चाहन्छौँ। हाम्रा साथीभाइ सधैँ गयो भनेर केही गर्छु भनेर आउनु भएको छ। हाम्रो डाक्टर आशुतोष डाक्टर साहब अस्ति भर्खर कार्की आयोगको प्रतिवेदन किन सार्वजनिक भएन भनेर कति दिन अनसन बस्नुभयो, त्यही माइती घरमै सुत्नुभयो, के के गर्नुभयो। हाम्रो डाक्टर मनिषको कुरै नगरौँ, हुम्लामा पहिरो जाँदा को गयो, बाढी आउँदा को गयो, हाम्रो डाक्टर मनिष। हाम्रो बझाङमा भनौँ न भूकम्प जाँदा को गयो, राति 12 बजे कसले बच्चा अड्किएर बाटोमा प्रेग्नेन्सी भएर मर्न लागेर जबरजस्ती बच्चा थुतेर कसले निकाल्यो भन्दा पहिलो दिन उहाँले निकाल्नुभयो, दोस्रो दिन मैले निकालेँ होइन। त्यहाँनिर जाँदाखेरि बझाङमा गएर त्यहाँनिर बिरामी हुँदाखेरि अड्केको बच्चाहरू, भत्केका घरहरू कसले बनायो भन्दा हामीले गएर बनाएको। त्यो सबै कुराहरू गर्ने लगायत यति मात्र नभएर हाम्रो अहिले चितवनमा हाम्रो खोजराज कटुवाल सर लगायत हामी सबै टिमहरू मिलेर नेपालमा सम्पूर्ण कृषि आइटमहरू, चाहे मल होस्, चाहे बिउ होस्, चाहे बिरुवा होस्, चाहे भनौँ न यो स्प्रे गर्ने मेसिन होस्, चाहे 110वटा भन्दा धेरै हामीले कृषि औजारहरू यहाँनिर बनाएका छौँ। यही विशाल नगरमा हामीले एउटा फ्याक्ट्री स्टार्ट गरेर मल बनाएर अहिले नेपालमा हामीलाई नेपालको मल बेच्न नदिएर हामीले इन्डिया गएर इन्डियाबाट स्वीकृति लिएर अहिले इन्डियाको चारवटा प्रदेशमा, बङ्गलादेश र पाकिस्तानमा नेपालको मल पुऱ्याउँछौँ। आज त 8 वर्ष अगाडि नेपालमा मल बनाएको, अहिले पनि हामीलाई झापादेखि दार्चुलासम्म कुनै पनि ठाउँमा मल चाहियो हामी दिन्छौँ, तपाईँलाई बिरुवा चाहियो हामी दिन्छौँ। हामीसँग 230 प्रजातिको आँपको बिरुवा छ, 140 प्रजातिको स्याउको बिरुवा छ, 140 प्रजातिको सुन्तलाको बिरुवाहरू छ। एउटै बोटमा 50वटा फलफुल फलाएका छौँ। यही थलीमा छ, हेर्न जाम्ला कुनै दिन हामी हजुरलाई देखाम्ला। हामीले लुम्बिनीमा रक्तचन्दन फलाएका छौँ, मोरिङ्गा फलाएका छौँ तराईभरि। हामीले हिमालमा गएर र यार्सा केसर अगरबत्ती रुदन्तीहरू फलाएका छौँ। 60 लाखभन्दा धेरै यो खालका अगरबत्ती रुद्राक्ष बोधिचित्त चन्दन श्रीखण्ड लगायतका बिरुवा रोपेका छौँ, सबै कुरा रोपेका छौँ। र अब चाहिँ एउटा आत्मनिर्भर नेपाल महाअभियान अभियानलाई हामीले महाअभियान गोठालो अभियान भनेर हामीले यो गोठालो एप पनि लन्च गरेका छौँ। अहिले भर्खरै हजुरले डाउनलोड गर्न सक्नुहुन्छ। गोठालो सेलर एप डाउनलोड गर्नुहोस्, नेपालमा उत्पादन भएका जे छ बेचिदिनुहोस्। हजुरहरूले घरमै बनाउनुहोस्, गुडिया बनाउनुहोस्, हजुरहरूले भनौँ न अगरबत्ती बनाउनुहोस्, घरमै एउटा धागो ल्याएर एउटा स्वेटर बनाउनुहोस्, घरमै हजुरहरूले भनौँ न जे जे मन लाग्छ बनाउनुहोस्, हामी बेचिदिन्छौँ। तपाईँहरूलाई कसै न कसै खानु भएको छ नि त साथी हो, नेपालमा बसे पनि बाहिर बसे पनि नेपालको खाइदिनुहोस् न, कसै न कसैको त लाउनु भएको छ साथी हो, होइन? नेपालको लगाइदिनुहोस् न, कसै न कसै त घुम्न जानुभएको छ। कहिलेकाहीँ यसो बडी मालिका घुम्न गइदिनुहोस्, कहिलेकाहीँ बडी मालिका मात्र थाहा छ, बडी मालिका त्यही छोटी मालिकासम्म 16वटा मालिका छन्, त्यो मालिकाहरू घुम्न गइदिनुहोस्, ओमकार हिमाल घुम्न गइदिनुहोस्, कहिलेकाहीँ उग्रतारा मातालाई हेर्न गइदिनुहोस्, कहिलेकाहीँ परशुरामलाई भेट्न गइदिनुहोस्, कहिले डागेश्वरलाई भेट्न गइदिनुहोस्, कहिले पाथिभरा गइदिनुहोस्। तपाईँलाई थाइल्यान्ड दुबईभन्दा पनि राम्रो हाम्रो देश छ। संसारभरि बसेका नेपालीहरू कहीँ न कहीँ घुम्न जानुभएको छ, नेपाल आइदिनुहोस्। 1 करोड नेपाली नेपाल आयो भने हामीलाई पर्यटक कोही खोज्नै जानु परेन, होइन? कहीँ न कहीँ लगानी गर्नुभएको छ, नेपालमा गरिदिनुहोस्। तपाईँका 3000 पुस्ताले खनेका बारी आज हाम्रो पुस्ता ल्याएर बाँझो भए। हजुरको पालामा कसैलाई विदेश जानु परेन, बाको पालामा यहीँ बसेर खान पुग्यो, हाम्रो पालामा खानै पुगेन कि लाउनै पुगेन कि आकाशै खस्यो कि पृथ्वी उल्ट्यो कि खानै नपुग्ने लाउनै नपुग्ने के भएर हामी चाहिँ सबैजनालाई विदेश जानुपर्ने भयो साथी हो। दुबई, कतार, अमेरिका यिनीहरू पनि केही धनी थिएनन्, यिनीहरू मिलेर आर्थिक क्रान्ति गरेर धनी भएको हुन्, उत्पादन गरेर धनी भएको हुन्। अब खाडीहरूसँग तेल छ, तेल बेच्छन्, होइन? युरोपहरूसँग दुई चारवटा टेक्नोलोजी छ, दुई चारवटा फलाम खाइन्छन्, त्यही बेच्छन्। अमेरिकासित हतियार छ, ड्रग औषधिहरू छ, त्यही बेच्छ। हामीसँग जे छ त्यही बेच्ने हो। नेपालसँग के छ भन्दाखेरि चाहिँ नेपालसँग यहाँको भनौँ न जल छ, जङ्गल छ, जङ्गलमा साल छन्, थाकल छन्, बनगिटा बनतरुल सब कुराहरू छन्। थाकलकै ब्याग बनाएर पनि हामीले बुटोलमा अहिले बेचिरहेका छौँ, सबै कुराहरू गरिरहेका छौँ। त्यही भएर हरियो वन नेपालको धन यत्तिकै भनिएको होइन, यो कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। र नयाँ बन्न लागेको म सरकारलाई पहिलो कुरा भनेको चाहिँ हामीले दिनुपर्ने कुरा भनेको सुशासन हो। सुशासन भनेको के हो भन्दाखेरि चाहिँ अहिले जनतालाई साह्रै दुःख छ। एउटा कम्पनी दर्ता गर्नु पर्यो भने पहिला वडामा दर्ता गर, त्यसपछि पालिकामा दर्ता गर, त्यसपछि कम्पनीमा गएर दर्ता गर, त्यसपछि ट्याक्स अफिसमा गएर दर्ता गर, त्यसपछि फेरि प्यानमा गएर दर्ता गर, त्यसपछि भ्याटमा गएर दर्ता गर। यति साह्रो दुःख, यति साह्रो दुःख दिने काम बन्द गर्नु होला। एक ठाउँमा गएर एकचोटि घरमै बसेर मोबाइलमा दर्ता गर्न मिलोस्, सबै कुरा गर्न मिलोस्। एउटा नागरिकता कतिवटा चाहिने हो हामीलाई आइडी कार्ड, एउटा नागरिकता भए पुग्ने, यता प्यान कार्ड अरे, परिचय पत्र अरे, लाइसेन्स अरे, यो अरे त्यो अरे, एउटा कार्ड बनाइदिनु होला। त्यसले सबै कामहरू होस्, सबै कुराहरू गर्न पाओस्। जनतालाई घर घरै नागरिकता पुर्याइदिने, घर घरै सेवा दिनुपर्ने बेलामा एउटा कर तिर्न मालपोतमा गएर लाइन बस्नुपर्ने, एउटा कर तिर्न एउटा हाकिमको कार्यालयमा गएर लाइन बस्नुपर्ने, एउटा आफ्नै कर तिर्नलाई पनि घुस खुवाउनु पर्ने यो अवस्था छ। यो अवस्थाबाट मुक्त गरिदिनु होला। हामी जनतालाई सजिलो बनाउन आएको सरकार हो। सरकार भनेको जनताले खान पाए कि पाएनन्, जनताले सुख पाए कि पाएनन्, जनताले औषधि उपचार पाए कि पाएनन्, जनताले भनौँ न केही दुःख पाए कि कोही अन्यायमा परे कि भनेर एउटा अभिभावकत्व गर्नका लागि हामीलाई सरकार चाहिएको हो। राम राज्य बनाउने हाम्रो परिकल्पना छ, होइन? रामनवमीको दिन प्रधानमन्त्रीको सफल हुँदैछ, शपथ हुँदैछ। हजुरहरूलाई एकदम धेरै शुभकामना पनि दिन चाहन्छु। जुन आशा जनताले गरेका छन्, जुन भरोसा जनताले गरेका छन्, यसलाई आशालाई भरोसामा बदल्नु पर्नेछ, होइन? साँच्चीकै परिवर्तन गर्नुपर्नेछ। नेता त कति बने कति बने, संसद कति बने कति बने, मन्त्री कति बने कति बने, प्रधानमन्त्री कति बने कति बने, तर देश कहिल्यै बनेन, जनता कहिल्यै बनेनन्, होइन? समृद्धि कहिल्यै आएन, जनताको अनुहारमा खुसी कहिल्यै आएन। योपालि जनताको अनुहारमा खुसी आओस्, योपालि नागरिकको अनुहारमा खुसी आओस्, योपालि हुम्लामा गएर उडेर म यही बस्छु, म कहीँ जान्न, यहीँ बसेर काम गर्छु भन्ने वातावरण सिर्जना होस्। लिङ्गै काटेर हुन्छ, हातखुट्टै काटेर हुन्छ, देशव्यापी प्रदर्शन गरेर हुन्छ। हाम्रो नारी भनेको महाकालीका सन्तान हुन्, हाम्रो नारी भनेको दुर्गा माताका सन्तान हुन्, हाम्रो नारी भनेको संसारमा कसैले शिवजीले पनि नसक्दाखेरि आएर महिषासुरलाई मारेको हामी त्यस्तो वीरहरूको सन्तान। कोही पनि पुरुषहरू, कोही पनि युवाहरू, कोही पनि बाल।
बालिकाहरू, तपाईहरुले आफ्नो इमोसन यति कन्ट्रोल गर्न सक्नु भएन र नारीहरूमाथि गलत नजर लगाउनु भयो भने अहिलेसम्म नयाँ सरकार आएको थिएन, अहिलेसम्म नयाँ युवाहरू आएको थिएन, अहिलेसम्म हामी आएको थिएन। अनि त्यो भएर चाहिँ यो भएको। अब आउने दिनमा कसैले नारीमाथि ठाडो आँखाले हेर्ने प्रयास नगरोस्, यौन हिंसा गर्ने प्रयास नगरोस्, बलात्कार गर्ने प्रयास नगरोस्। आज हामीले कुमारी देवी हामीले मान्छौँ, हरेक कुमारीहरू देवी हुन्, हरेक कुमारीहरू भगवान हुन् भनेर मान्ने हामी आज हाम्रै कुमारीहरू हाम्रै देवीहरूमाथि बलात्कार हुँदा हामी हेरेर बसिरहेका छौँ। अब सबै कुराहरू छ। हाम्रो इनिसा विकले न्याय पाउनुपर्छ। यस्ता घटना हरेक वर्ष नेपालमा 1100 देखि 1200 वटा घटनाहरू भइरहेका छन्। हरेक दिन लगभग 400-500 वटा रेप प्रयासहरू हुन्छन् भने 4-5 वटा रेपका घटनाहरू हुन्छन्। हरेक दिन 21 वटा भन्दा धेरै आत्महत्याका घटना हुन्छन्। हरेक दिन भनौँ न कति सङ्ख्यामा हाम्रो हत्या हिंसाका घटनाहरू हुन्छन्। यो सबै कुरा महत्त्वपूर्ण कुरा हो। महिला हिंसा, बालबालिका हिंसा, वृद्ध वृद्ध हिंसा एकदमै चरम सीमामा छ। हामीले न्याय पाऊँ। आज इनिसा विक मात्र नभएर कति धेरैजना 10 देखि 15% महिलाहरू घरैबाट या समाजबाट पीडित छन्, शोषित छन्, हैन। यौन हिंसा, शारीरिक हिंसा, अनेक हिंसामा पर्नु परेको छ। महिलालाई बचाउने जिम्मा सबैको हो, हामी सबैको हो। सबैले चाहिँ एकअर्कालाई साथ दियौँ। मेरो छिमेकमा कसैलाई गाह्रो परेको छ भने उसलाई हामीले गएर साथ दियौँ। कोही पनि पुरुषहरू, कोही पनि युवाहरू, कोही पनि बालबालिकाहरू, तपाईँहरूले आफ्नो इमोसन यति कन्ट्रोल गर्न सक्नु भएन र नारीहरूमाथि गलत नजर लगाउनु भयो भने अहिलेसम्म नयाँ सरकार आएको थिएन, अहिलेसम्म नयाँ युवाहरू आएको थिएन, अहिलेसम्म हामी आएको थिएन। अनि त्यो भएर चाहिँ यो भएको। अब आउने दिनमा कसैले नारीमाथि ठाडो आँखाले हेर्ने प्रयास नगरोस्, यौन हिंसा गर्ने प्रयास नगरोस्, बलात्कार गर्ने प्रयास नगरोस् र यसलाई बचाउने र सधैँभरि साथ दिने जिम्मा यो सरकारले लियोस्, आउने गृहमन्त्रीले लिउन्, आउने सरकारले यो कुराहरू सम्बोधन गरोस् भन्न चाहन्छु। र नयाँ कानुन बनाएर युवाहरूदेखि लिएर नैतिकता सिकाउनेदेखि लिएर कसरी हुन्छ यो समस्यालाई टाढा गर्ने हाम्रो सबैको होस्। आजकै दिनमा हेर्नुहुन्छ भने हाम्रो युवा पुस्ताको लागि एउटा ठुलो चुनौती पनि हो। देश खतम भएको छ, भ्रष्टाचारको अखडा भएको छ, जताततै गरिबी, जताततै निराशा छ। यसमा नयाँ नयाँ युवाहरू आएको छौँ। यो हाम्रो पुस्ताको लागि अग्नि परीक्षा हो। यो हाम्रो पुस्ताको लागि एउटा भनौँ न एउटा ठुलो अवसर हो। सबैजना नेपाली भनौँ र हाम्रो पुस्ता मिलेर गरिब देशलाई दामी धनी बनाऊँ। र सबभन्दा पहिला हामीले गर्नुपर्ने काम, आज 50-60 लाखजना सहकारीबाट पीडित छन्, आज 14-15 लाखजना लघुवित्तमा पीडित छन्, आज लाखौँ मान्छेहरू भनौँ न हाम्रो मिटर ब्याजमा पीडित छन्, आज लाखौँ मान्छेहरू भनौँ न यो ब्याङ्किङमा पीडित छन्। सबैजनालाई न्याय दियोस् भन्ने चाहना पनि व्यक्त गर्न चाहन्छु। सर्वप्रथम म यो परिवर्तन हुनुमा सबभन्दा ठुलो हात हाम्रा 78 जना जेनजी भाइ बहिनीहरू जसले ज्यान गुमाउनु भयो, हाम्रा दाई साथीभाइहरू, उहाँहरूको सहितको जुन सपना छ त्यो सपना पुरा गर्न सकियोस् र उहाँको आत्मालाई शान्ति दिलाउन सकियोस्। आज पनि हाम्रा घाइते भाइहरू, आज हेर्नुहुन्छ नि प्रकाश बोहरा भाइ बिचरा खुट्टा दुखेर खुट्टा सुन्नेर यहीँ बसिरहेको छ। आज सन्तोष भाइ दुइटै आँखा गुमाएर बसिरहेका छन्। आज अभिषेक भाइ खुट्टाले हिँड्न नसकेर यहाँ बसिरहेको छ। लिजा बहिनी आज रातभरि छाती दुखेर सुत्न सकिनँ भन्दै राति फोन गर्दै थिइन्। हाम्रा यस्ता भाइ बहिनीहरूको रगत जुन बहेको छ, जतिजनाले आफ्नो आमाको काख रित्तिएको छ, कतिजनाको आज घरमा छोरा आउला कि नाति आउला कि भनेर कुर्दै गर्दा हाम्रो दिपेश सुनुवार भाइ, मानव साधु मगर भाइ लगायतको परिवार आज पनि उनीहरूको आँसु सकिएको छैन। कसैले पनि यो जुन परिवर्तन भएको छ यसमा उहाँहरूको योगदान, उहाँहरूको रगत, उहाँहरूको बलिदानलाई खेर जान दिनुहुने छैन। जहिले पनि केही निर्णय गर्नुभन्दा अगाडि, केही पनि घोषणा गर्नुभन्दा अगाडि हाम्रा शहीद र घाइतेहरूलाई जहिले पनि सम्झेर जेनजीले जेकालाई ज्यान गुमाए, हामीसँग भएका सम्झौताहरू अहिले वर्तमान यही सरकारमा हाम्रो सुशीला कार्कीसँग भएको सम्झौता अनुसारले भ्रष्टाचार निवारण आयोग तत्काल गठन गरियोस्, संविधान संशोधन आयोग तत्काल गठन गरियोस्, हैन, विदेशमा भएकालाई मताधिकार दिनका लागि तत्काल काम गरियोस् र जुन भ्रष्टाचार भएको छ 46 सालदेखि यतातिर त्यसका लागि चाहिँ सबै नेता सबै कर्मचारीको छानबिन गरेर त्यसलाई राष्ट्रियकरण गरियोस् भन्न पनि चाहन्छु। र जे जे मागहरू थिए त्यो मागहरू कसैले पनि नबिर्सिनु होला। बिहान उठ्ने बेलामा पनि त्यही सम्झिनु होला, त्यही घाइतेहरूलाई सम्झिनु होला, त्यही शहीदहरूलाई सम्झिनु होला, राति सुत्ने बेलामा पनि उनीहरूलाई सम्झिनु होला र उनीहरूको अनुहार हेरेर, एउटा गरिब दुखी नेपालीको अनुहार हेरेर हरेक काम गरिदिनु होला भन्न चाहन्छु। सामाजिक विकासको लागि शिक्षा फ्री हुनुपर्छ, नेपालको पाठ्यक्रम नयाँ हुनुपर्छ, यस स्कुललाई परिणत गरेर गुरुकुल पढाइमा हरेक कलेजमा हरेक जिल्लामा मेडिकल इन्जिनियर IT college सबै कलेजहरू बनाएर नेपाललाई ज्ञानभूमिको रूपमा विकास गर्नुपर्छ भनेर हामीले त्यसका लागि शिक्षा र स्वास्थ्यमा निरन्तर रूपमा हाम्रो प्रयास रहनेछ।
मन्त्री जो भए पनि हाम्रो साथ रहनेछ, सहयोग रहनेछ, सहकार्य रहनेछ र हजुरहरू मन्त्रालय सफल हुनु भनेको हाम्रो सरकार सफल हुनु भनेको जनता सफल हुनु हो, देश सफल हुनु हो। त्यसका लागि हामी अहोरात्र खट्नेछौँ र साथ दिनेछौँ र अलिअलि सानतिनो कुराले हुँदैन, ठुलै परिवर्तन गर्नु परेको छ र ठुलै परिवर्तन गर्नुहुनेछ भन्ने आशा पनि गर्न चाहन्छु। हामीले चाहेको परिवर्तन एउटा गरिब दुखी बिरामीले औषधि नपाएर मर्न नपरोस्, एउटा गाउँमा डायरिया भयो, गाउँमा झाडापखाला भयो या गाउँमा मलेरिया केही समस्या भयो भने उसलाई काठमाडौँसम्म आउनु नपरोस्। हरेक जिल्ला अस्पताललाई एउटा मेडिकल कलेज बनायो भने विशेषज्ञ सेवा त्यही ठाउँमा पाइन्छ र डिजिटल गरेर एउटा हुम्लाको मान्छेले पनि काठमाडौँको विशेषज्ञ सेवा त्यही बसेर लिन सकोस्, ताप्लेजुङको मान्छेले पनि त्यही बसेर काठमाडौँको सेवा सुविधा लिन सकोस्। यसका लागि हामीसँग केही योजना छन्, केही खाका छन्। हामी अब हुनेवाला स्वास्थ्य मन्त्रीहरूसँग पनि छलफलमा छौँ र कुराकानीमा छौँ र यसलाई हामीले पुर्याउनेछौँ भन्ने बाचा पनि हजुरहरूलाई गर्न चाहन्छु। हाम्रो ऊर्जामा नेपालको अहिले होइन हाइड्रोदेखि लिएर विन्डदेखि लिएर नेपालको यो प्लाज्मा धेरै कुराहरू इनर्जीदेखि लिएर नेपालको नेचुरल ग्यासदेखि लिएर सबै कुराहरूमा हामीले अनुसन्धान गरिसकेका छौँ। नेपाल आयल निगमले चाहिँ जो ग्यासको हाहाकार हुँदैछ, हामीलाई यदि दैलेखको ग्यास निकाल्न दियो भने हामी केही महिनाभित्र निकाल्न सक्छौँ, हामीले गर्छौँ भन्नुभएको छ। त्यसका लागि हामीले यो सकेपछि पर्सि बिहान 11 बजे हामी नेपाल आयल निगममा जानेछौँ र त्यहाँनिर हामीले यति मिल्यो र सबै कुरा भएछ भने हामी गएर ओरेर दैलेखको ग्यास निकाल्नका लागि अबको 15 दिनभित्र हामी ग्यास खानामा पनि जानेछौँ। अब हामी आर्थिक क्रान्तिको अबको यात्रा भनेकै आत्मनिर्भरताको यात्रा हो, अबको यात्रा भनेकै आर्थिक क्रान्तिको यात्रा हो, अबको यात्रा भनेकै समृद्धिको यात्रा हो। अबको यात्रा हामी आत्मनिर्भरताको यात्राका लागि वैशाख 18 गते बुद्ध जयन्तीको दिन पारेर हामीले झापादेखि दार्चुलासम्मको यात्रा आत्मनिर्भरताको अभियान समृद्धिको भनेर चाहिँ हामीले एउटा यात्रा सुरु गर्दैछौँ। सम्पूर्ण मिडियाहरू हामीलाई चाहिएको छ। हामीले हरेक गाउँमा एउटा सङ्कलन केन्द्र, एउटा वितरण केन्द्र, एउटा नर्सरी र एउटा कोल्ड स्टोर बनाउनको लागि एउटा टिम गठन गर्नेछौँ र हाम्रो गोठालो एप अझै डाउनलोड गर्नुहोला। हाम्रो गोठालो अभियान हामी जनताको गोठालो हो, हामी यो देशको गोठालो हो, हामी गोठालाई गर्न चाहन्छौँ, हामी सेवा गर्न चाहन्छौँ। पशुपतिनाथको देशमा सम्पूर्ण गाई बस्तुदेखि लिएर हाम्रो अन्नपूर्णको देशमा सम्पूर्ण अन्नहरूदेखि लिएर हामीले त्यो खालको एउटा बिग मोमेन्टम क्यारी गर्न चाहन्छौँ। आत्मनिर्भर नेपाल महाअभियान, स्मार्ट कृषिको टिम, हाम्रो यताको टिम, सबै टिमहरू हामी अहिले सँगै छौँ, यसमा लागेका छौँ। यो सँगसँगै हाम्रो हिन्दुइजम, बुद्धिज्म र टुरिज्मसँगै हामीले पर्यटनमा पनि नेपाललाई एउटा स्वर्गको पहिचान नेपाल, नेपालका स्वर्गका टुक्राहरू भनेर सातवटै प्रदेशलाई प्रदेश सरकार र मन्त्रीहरू खारेज गरेर हामीले त्यो ठाउँमा चाहिँ चक्रहरू बनाउनेदेखि लिएर विश्व शान्ति सङ्गठनदेखि हरेक सातवटै महाद्वीपका शान्ति सङ्गठन बनाउन पनि हामी लाग्नेछौँ। रूपन्देही क्षेत्र नम्बर 2 मा हामीले गरेका बाचाहरू।